आजको यो योगा सिक्वेन्समा हामी lower back pain, not only त्यो L3, L4, L5 chronic तरिकाको ब्याक पेन, डिस्क बल्ज भएका मान्छेहरूले मात्रै गर्ने होइन, जसले पनि गर्न मिल्ने। यदि तपाईँमा लोवर ब्याक पेनको समस्या छ भने तपाईँले गर्न मिल्यो, छैन भने पनि तपाईँले गर्न मिल्यो। ल अब हामी आउँ सिधै ढाडको बलले यसरी सुतिदिनुहोस् त, ढाडको बलले सुतिदिनुहोस्। हामीले यहाँ योगा थेरापी स्टुडियोमा गराउँदाखेरि यस्ता केही केही वर्कआउटहरू इन्क्लुड गर्छौँ। ल हात खुट्टालाई जोडेर राख्नुहोस्, हत्केलालाई तल राखिदिनुहोस्, पाइतला जोडेर राख्नुहोस् पछाडि, जिउ स्ट्रेट छ हाम्रो। स्टार्टिङमा हामी अलिकति सुतेर गर्ने स्ट्रेचबाट गर्छौँ है त। हातलाई इन्टरलक गरिदिनुहोस् त, फिङ्गरलाई इन्टरलक गरिदिनुहोस्, शिर पछाडि लानुहोस्, बिस्तारै तन्क्याउनुहोस्, पाखुराले कान छोइरहेछ तल, खुट्टा पनि तन्क्याउनुहोस्, पाइतला तन्क्याउनुहोस्, स्लोली रिलिज गर्नुहोस्, एकैछिन लुज गर्नुहोस्, फेरि श्वास भर्दै तन्क्याउनुहोस्। बडीलाई प्रिपेयर पारौँ आसनहरूको लागि, स्लोली रिलिज, श्वास भर्दै अन्तिम पटक। इमेजिन गर्नुहोस् कसैले हात तानिरहेछ पछाडिबाट, कसैले तलबाट खुट्टा तानिरहेछ, स्लोली रिलिज। ल अब आफ्नो हत्केलालाई ल्याएर हिपको साइडमा राख्नुहोस् तल। हामीले खुट्टा जोडेर राखेका छौँ। अहिलेको लागि ब्याक पेन भइरहेका मान्छेहरूलाई पनि गर्न मिल्ने हिसाबले गरौँ पवनमुक्त आसन, तर हामी आज माइल्ड तरिकाले गर्छौँ है त। आज पुरै खुट्टा 90 डिग्रीमा उचाल्दैनौँ, स्लोली खुट्टा ड्र्याग गरेर ल्याउनुहोस्, बिस्तारै दाहिने खुट्टालाई ड्र्याग गरेर ल्याउनुहोस्, तलबाट ड्र्याग गर्नुहोस्, तलबाट यसरी ड्र्याग गर्दै ल्याउनुहोस्। गुड। अब हातले होल्ड गर्नुहोस्, शिर नउचाल्नुहोस्, प्रेस गर्नुहोस्, शिर नउचाल्नुहोस्। Take it as a therapeutic yoga sequence आजको लागि। एकछिन प्रेस गर्नुहोस्, पुरै प्रेस गर्नुहोस्। You will feel relaxed by the end of this session. श्वास छोडेर स्लोली फेरि खुट्टा खोलिदिनुहोस्, तल लैदिनुहोस्। सिधा लान सकिन्छ सिधा लानुहोस्, धेरै ब्याक पेन भएको छ भने घिसार्दै लानुहोस्, लानुहोस् बिस्तारै। गुड। अब देब्रे खुट्टा लानुहोस्, घिसार्दै ल्याउनुहोस् आफूतिर, उठाउनुहोस् अलिकति, हात कैँची बनाएर तान्नुहोस् आफूतिर, पुरै ब्याकमा प्रेसर दिनुहोस्। श्वास छोडेका छौँ हामीले, जब हाम्रो शरीर खुम्चिन्छ श्वास छोड्नुपर्छ, मुख बन्द, नाकले मात्र। एकछिन होल्ड गरिराख्नुहोस्, एकछिन होल्ड गर्नुहोस्, स्लोली रिलिज, छोड्नुहोस्, खुट्टा तल राखेर बिस्तारै सार्नुहोस्। ल अब म काउन्ट दिन्छु, काउन्टको मा गर्ने है त। स्टार्ट गरौँ। राइट लेगलाई स्लोली तानौँ आफूतिर, होल्ड गर्नुहोस्, श्वास छोड्दै आफूतिर तान्नुहोस्। 1 2 3 4 5, स्लोली रिलिज गरिदिनुहोस्, तल राखिदिनुहोस्। देब्रे खुट्टा तान्नुहोस् आफूतिर, होल्ड गर्नुहोस् अनि प्रेस गर्नुहोस्। 1 2 3 4 5, ल स्लोली डाउन। गुड। अब दुवै खुट्टालाई फोल्ड गरिदिनुहोस्, तलबाट फोल्ड गरिदिनुहोस्, फोल्ड गरिदिनुहोस्, आफूतिर तान्नुहोस्, हातले लक गर्नुहोस्, टाउको उचाल्नुहोस् अहिले, स्लोली प्रेस गर्नुहोस्। 1 2 3 4 5, स्लोली खुट्टा तल राख्नुहोस्, हात पनि तल, बिस्तारै खुट्टालाई पुस गर्दै लानुहोस्। फेरि श्वास छोड्दै तानौँ आफूतिर, हातले लक गरौँ, तानौँ आफूतिर पुरै। 1 2 3 4 5, स्लोली तल राखिदिउँ, सिधा तल। अब हेर्नुहोस्, अहिले हामीले 5 काउन्ट मात्रै गरिरहेछौँ। तपाईँहरूले घरमा सुरु सुरुमा ब्याक पेन धेरै सिभियर भएको छ भने 5को काउन्टमा 3 चोटि गर्नुहोस्, त्यसपछि बिस्तारै काउन्ट बढाउनुहोस्, दोस्रो तेस्रो दिनदेखि 5लाई 10 बनाउनु सकिन्छ भने। अब यदि तपाईँलाई धेरै गाह्रो छैन भने हामीले यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ। दाहिने खुट्टालाई फेरि फोल्ड गरेर आफूतिर ल्याउनुहोस्, बिस्तारै होल्ड गर्नुहोस्। अब खुट्टालाई माथिबाट प्रेस गर्नुहोस्, तलबाट शिर पनि लानुहोस्, श्वास छोड्दै बिस्तारै जति सकिन्छ उठाउनुहोस्, हल्का हल्का, जसले सक्नुहुन्छ छोइदिनुहोस्, जसलाई गाह्रो छ, धेरै ब्याक पेन छ, धेरै नउठ्नुहोस्। एकछिन होल्ड गर्नुहोस्। 1 2 3 4 5, स्लोली डाउन। पवनमुक्त आसनको भेरिएसनहरू गर्दैछौँ हामीले। अघि हामीले अर्ध पवनमुक्त आसनबाट सुरु गऱ्यौँ, अहिले हामी अगाडि बेन्ड पनि गर्दैछौँ। स्लोली देब्रे खुट्टा ल्याउनुहोस्, होल्ड गर्नुहोस्, श्वास छोड्दै माथि उठ्नुहोस्, तल खुट्टा तनक्क तन्क्याउनुहोस्, नाकको टुप्पोले छुनुहोस्, चिउनेले छुनुहोस्, ब्याक पेन धेरै छ भने नछुनुहोस्। 1 2 3 4 5, स्लोली श्वास भर्दै तल। गुड। अब दुवै खुट्टालाई सँगसँगै लिएर आउनुहोस्, बिस्तारै हग गर्नुहोस् मजाले, हातलाई लक गरेर गर्नुहोस्, स्लोली उठ्नुहोस्, उठ्नुहोस्, तान्नुहोस् आफूतिर, सकिन्छ भने चिउनेले छुनुहोस्, सकिँदैन भने यतिकै राख्नुहोस्। एकछिन।
एकछिन स्लोली डाउन, बिस्तारै, गुड। तल राखिदिनुहोस्। एकचोटि फेरि गरौँ। स्लोली खुट्टा फोल्ड गर्नुहोस्, तान्नुहोस् आफूतिर, हातले पुरा हग गरिदिए पनि हुन्छ। बिस्तारै श्वास छोड्दै माथि उठ्नुहोस्। 1 2 3 4 5, स्लोली डाउन, खुट्टा तल राखिदिनुहोस्। Very nice. गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। एकैछिन खुट्टालाई फट्याएर शव आसनमा रेस्ट गरिदिनुहोस् त। In between few seconds imagine गर्नुहोस् हाम्रो बडीमा, हाम्रो ब्याकमा एकदम शव आसनमा रेस्ट गरिदिनुहोस् त। In between few seconds imagine गर्नुहोस् हाम्रो बडीमा, हाम्रो ब्याकमा एकदमै सिलिङ छ अहिले है। यो एक्सर्साइज गर्दा यदि साँच्चै नै अहिले बडीमा पेन छ र कतै पनि दुखाइ महसुस भयो भने तुरुन्तै छोड्नु होला, रेस्ट गर्नु होला है, जबरजस्ती नगर्नुहोस्। एकैछिन रेस्ट गर्नुहोस्। 5 4 3 2 1। ल खुट्टा फेरि जोड्नुहोस्, हत्केला फेरि तल राख्नुहोस् हिपको साइडमा। एकैछिन रेस्ट गर्नुहोस्। 5 4 3 2 1। ल खुट्टा फेरि जोड्नुहोस्, हत्केला फेरि तल राख्नुहोस् हिपको साइडमा। अब खुट्टालाई फोल्ड गर्नुहोस्, बेन्ड गर्नुहोस्। बेन्ड गरेर दाहिने खुट्टालाई देब्रे खुट्टामाथि राख्नुहोस् त, कुर्सी राखे जस्तो। गुड। अब हातलाई यो खुट्टाको ग्यापबाट छिराउनुहोस्, भित्रबाट छिराएर होल्ड गर्नुहोस् है, थाइमा पछाडिबाट, अगाडि नजानुहोस्, थाइमा होल्ड गर्नुहोस्। अहिले शिर नउचाल्नुहोस्, तान्नुहोस् आफूतिर, तान्नुहोस् आफूतिर, श्वास छोड्दै तान्नुहोस्, शिर नउचाल्नुहोस्। 1 2 3 4 5, स्लोली डाउन, लेग चेन्ज, अर्कोतिर। अब देब्रे खुट्टालाई दाहिने खुट्टामाथि राख्नुहोस्, फेरि हातभित्रबाट छिराएर तान्नुहोस्, श्वास छोड्दै 1 2 3 4 5, slowly down, leg change again, right leg on left. फेरि भित्रैबाट गरौँ, यसलाई रिपिट गरौँ, तीनचोटि गरौँ। तानौँ, 1 2 3 4 5, स्लोली डाउन। अर्कोतिर बिस्तारै तानौँ, स्लोली श्वास फाल्दै होल्ड गरौँ। 1 2 3 4 5, स्लोली डाउन। हामी बिस्तारै गरिरहेछौँ, हरेक उमेर समूहका व्यक्तिले गर्न सक्ने गरी। एक राउन्ड अझै गरिदिनुहोस् त, बिस्तारै पछाडि राख्नुहोस्, तान्नुहोस् आफूतिर, श्वास फाल्दै छोड्दै, नाकले सास छोड्नुहोस् अनि होल्ड गर्नुहोस्। 1 2 3 4 5, स्लोली डाउन। अन्तिम पटक लेफ्ट साइडमा ल्याउनुहोस्, तान्नुहोस्, श्वास फाल्दै होल्ड गर्नुहोस्। 1 2 3 4 5, स्लोली तल राखिदिनुहोस्। एकैछिन खुट्टा फोल्डै गर्नुहोस्, हातलाई माथि फर्काइदिनुहोस्, खुट्टाले वाइड राखेर। सब आसनको भेरिएसन, नी बेन्डमा सब आसन, यसरी पनि एकछिन रेस्ट गर्न सक्नुहुन्छ। श्वास भर्नुहोस्, छोड्नुहोस्। अब हामी यो पवनमुक्त आसनको अर्को भेरिएसन गर्न जाँदैछौँ। फेरि दाहिने खुट्टालाई देब्रे खुट्टामाथि राख्नुहोस्। अब हातलाई भित्र छिराएर बाहिर निको तलबाट है, यो ठ्याक्कै घुँडाको तलबाट बाहिरबाट तान्नुहोस्, तान्नुहोस् त, स्लोली तान्नुहोस् आफूतिर, श्वास छोडेर शिर नउचाल्नुहोस्, हात शिर नउचाल्ने। 1 2 3 4 5, स्लोली तल राख्नुहोस्। लेग चेन्ज गरिदिनुहोस्, देब्रेमाथि, दाहिनेमाथि देब्रे राख्नुहोस्। फेरि हातभित्रबाट छिराएर तान्नुहोस् आफूतिर अनि होल्ड गर्नुहोस्। 1 2 3 4 5, स्लोली डाउन, रिपिट गर्नुहोस्। दाहिनेलाई फेरि देब्रेतिर राखौँ, श्वास छोड्दै तानौँ। 1 2 3 4 5, very nice. Down, left side पनि गरिदिउँ। आज हामी ब्याक पेनको थेरापेटिक योगा सिक्वेन्स गर्दैछौँ, सबैले गर्न मिल्ने। तान्नुहोस् आफूतिर, 1 2 3 4 5, स्लोली खुट्टा तल राखिदिनुहोस्। अब नी हाम्रो बेन्ट पोजिसनमै छ, बिस्तारै त्यहाँबाट बद्धकोण आसन बनाइदिनुहोस् त, बटरफ्लाई पोस्चर बनाइदिनुहोस्, तल पाइताला जोडेर राखिदिनुहोस्। नाइस। अलिकति वाइड राख्नुहोस्, खुट्टालाई वाइड राख्नुहोस् ताकि हाम्रो यो काफ तल टच गरोस्, घुँडा तल जाओस्, हत्केला माथि फर्काइदिनुहोस्। यसरी हामीले बद्धकोण आसन, सुप्त बद्धकोण आसनमा पनि सब आसन गरेर रेस्ट गर्न सक्छौँ, हत्केला माथि फर्काएर। हेर्नुहोस् त, एकैछिन गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। ब्याकमा अलिअलि खिचाव महसुस भइरह होला।
बिस्तारै हामीले लोवर ब्याक पेनबाट रिल्याक्सेसन महसुस गर्छौँ। मलाई एकदम धेरै व्यापक कमेन्ट आएको छ, धेरै डिएम आएको छ, लोवर ब्याक पेनले धेरैलाई सताइरहेछ। कतिजनाको त थेरापी सुरु भइसकेको छ हाम्रो स्टुडियोमा, अनलाइनबाट पनि भइरहेछ। नेपालदेखि अमेरिकासम्मको मान्छे जोडिनु भएको छ। तपाईँहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही पनि तपाईँहरू सबैलाई, अन्य सबैलाई पनि फाइदा होस् भनेर आज हामीले लोवर ब्याक पेनको लागि योगा थेरापी गर्दैछौँ। लोवर ब्याक पेनको लागि योगा थेरापी गर्दैछौँ। एकैछिन आराम गर्नुहोस्, एकछिन स्लोली ल खुट्टालाई फेरि फोल्ड गर्नुहोस्, हत्केलालाई तल राखिदिनुहोस्। अब बिस्तारै हिप उचालेर हिप मुनि हत्केला राखिदिनुहोस् त, हातलाई हिप मुनि राखिदिनुहोस् है। अब यो खुट्टा हाम्रो बेन्ड नै छ अहिले। बिस्तारै दाहिने खुट्टा उचाल्नुहोस् त, स्लोली श्वास भर्दै उचाल्नुहोस्, छोड्दै बन्द गर्नुहोस्। अर्को देब्रे उचाल्नुहोस्, स्लोली फोल्ड गर्नुहोस्, श्वास भर्दै उचाल्ने, छोड्दै तल, बिस्तारै भर्दै माथि, छोड्दै तल, घुँडा तनक्क तन्क्याउने। यो व्यायाम कम्मर सँगसँगै हाम्रो घुँडाको पनि व्यायाम हो। स्लोली पुरा तनक्क तन्किन दिनुहोस्, बिस्तारै प्याट प्याट आवाज आउन सक्छ घुँडाबाट, त्यो हाम्रो एयर डिस्प्लेस भएको हो, अत्तालिनु पर्दैन। स्लोली कन्टिन्यू गरौँ एकैछिन। यो इजी छ, यसले गर्दा अहिले मैले काउन्ट दिएको छैन। Good good. Online क्लासमा हजुरहरूलाई सजिलो छ भने बिस्तारै आफूतिर ल्याउने, खुट्टालाई अझै 90 डिग्रीमा ल्याउने प्रयास गर्नुहोला। स्लोली डाउन, अन्तिम पटक अप डाउन। हात यतिकै राखौँ, खुट्टा पनि यतिकै राखौँ। बिस्तारै लेगलाई माथि उचालिदिनुहोस् त, भुइँभन्दा अलिक माथि उचालिदिनुहोस्, ह्याङ गरिदिनुहोस्, एकछिन ह्याङ गरिदिनुहोस्। अब ह्याङ गरेर हामीले बिस्तारै अल्टरनेट तरिकाले खुट्टालाई स्ट्रेच गर्छौँ है, साइक्लिङ गरेर जस्तो। स्लोली, एकदमै केयरफुली आउनुहोस् त, दाहिने खुट्टालाई तन्क तन्क्याउनुहोस्, एकछिन होल्ड गर्नुहोस्, स्लोली अर्को खुट्टालाई फेरि स्लोली, एकदमै स्लोली गर्नुहोस्। श्वास प्रश्वास मिलाएर खुट्टा तन्क्याउँदाखेरि श्वास भर्ने, खुम्चिँदाखेरि छोड्दै, नर्मल गर्नु अहिले श्वास भर्दै छोड्दै आरामले महसुस गर्नुहोस् कहाँ चाहिँ हाम्रो असर परिरहेछ। स्लोली कतिलाई खुट्टा तन्क्याउन गाह्रो होला, धेरै गाह्रो भयो भने दुख्यो भने चाहिँ तल राखेर रेस्ट गर्नुहोस् एकछिन मजाले। हाम्रो ह्यामस्ट्रिङ पनि तन्किरहेछ, हाम्रो ब्याकमा असर गरिरहेछ। Slowly last right, last left, खुट्टा तल ल्याएर राखिदिनुहोस्, भुइँमा ल्याएर राखिदिनुहोस्, एकैछिन रेस्ट गर्नुहोस्। गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। अब दुवै खुट्टा उचाल्नुहोस् त, बिस्तारै उचाल्नुहोस् दुवै खुट्टा, तनक्क तन्क्याउनुहोस्, बोट पोजमा नौका आसनमा राखे जस्तो। अब यो आफ्नो पाइतालालाई आफूतिर सार्नुहोस्, तान्नुहोस्, आफूतिर तान्नुहोस्, एकछिन होल्ड गर्नुहोस्, आफूतिर तान्नुहोस् पाइतालालाई आफूतिर, गुड। स्लोली पाइताला तन्क्याउनुहोस् फेरि, एकदम माइल्ड गरेर, अगाडि धेरै नतन्क्याउनु। फेरि श्वास छोड्दै आफूतिर तान्नुहोस्, एकछिन होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस्, स्लोली रिल्याक्स गर्नुहोस्। एकचोटि फेरि स्लोली रिल्याक्स, टु मोर, आफूतिर तान्नुहोस्, गुड, रिल्याक्स गरिदिनुहोस्। अन्तिम पटक स्लोली तल राखिदिनुहोस् खुट्टालाई। हामी खुट्टा फोल्डेड अवस्थामै छ अहिले, फोल्डमै राख्नुहोस्, लेगलाई फोल्डमै राख्नुहोस् एकैछिन, एकछिन। अहिले अब हाम्रो हात तल छ नि होइन, अलिकति खुट्टालाई वाइड राख्नुहोस्, हल्का वाइड राख्नुहोस्। आज हामी सेतुबन्ध आसन धेरै माथि नजाने अहिले सुरुमा, आफ्नो बडी फ्लेक्सिबल छ भने जानुहोस्, किनभने मैले अहिले लाइभ सँगसँगै मेरो अनलाइन कक्षालाई पनि जोडेको छु। अनलाइनबाट चाहिँ हजुरहरू माथि जान चाहनुहुन्छ भने you can try that, तर अहिले ब्याक पेन हुनेहरूले चाहिँ बिस्तारै गर्नुहोस्, पेल्भिक टिल्ट गर्नुहोस् स्लोली। हेर्नुहोस् त माथि, 1 2 1 2 1 2, श्वास भर्दै माथि छोड्दै तल गर्नुहोस्, अझै गर्नुहोस्। एकदम इफेक्टिभ व्यायाम हो यो ब्याक पेन हटाउनको लागि र लोवर ब्याक पेन हुन नदिनको लागि, ब्याक मेन्टेनेन्सको लागि सबैले गर्न मिल्छ। एकदमै केयरफुली गर्नुहोस्, हाम्रो कोरलाई र हाम्रो ब्याकलाई पुरै इङ्गेज गरेर। गुड, लास्ट 2, up down, last 1, up down. खुट्टा खोलिदिनुहोस्, हात पनि खोलिदिनुहोस्, एकछिन खुट्टालाई वाइड राखिदिनुहोस् त, सब आसनमा एकछिन रेस्ट गरिदिनुहोस् एकछिन। सब आसन भन्ने बित्तिकै खुट्टालाई फट्याउने, हत्केला माथि पारिदिने। गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्।
गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। आज हामीले गरिरहेको यति योगा सिक्वेन्स तपाईँहरूले डेली गर्नुभयो भने पनि तपाईँको ब्याक पेनबाट धेरै राहत पाउनुहुन्छ। दिनभरि अफिसमा उभिएर गर्ने काम, कतिको चाहिँ बसेर गर्ने काम हुन्छ, कतिको दिनभरि उभिएर गर्ने काम हुन्छ। विशेष गरी विदेशमा रहेका नेपालीहरूले दिनभरि अथवा आफ्नो सिफ्टमा उभिएर गर्नुपर्ने काम धेरैको हुन्छ। तपाईँहरूलाई यसले एकदम राहत दिन्छ। ल, खुट्टा जोडिदिनुहोस्। अब खुट्टा जोडिदिनुहोस्, फोल्ड गरिदिनुहोस् खुट्टालाई, हिप उचालेर हत्केलालाई फेरि हातलाई फेरि हिप मुनि राखिदिनुहोस्। फेरि खुट्टा तन्काइदिनुहोस् तल, स्ट्रेट राख्नुहोस् लेगलाई। अब बिस्तारै दाहिने खुट्टालाई माथि उचाल्नुहोस् त, स्लोली डाउन, धेरै नतन्क्याउनुहोस्। फेरि देब्रेलाई उचाल्नुहोस्, स्लोली डाउन। बिस्तारै गर्दैछौँ हामी। 90 डिग्रीमा जान सक्नेले जाने, नत्र भने बिस्तारै अप डाउन अप डाउन, श्वास फाल्दै अप, भर्दै down, exhale up, inhale down. एकदम केयरफुली गर्नुहोस्। साइटिकाको पेनहरूले पनि भएकाहरूले पनि गर्नु मिल्छ यो है। स्लोली स्लोली गर्नुहोस्, आरामले, बिस्तारै बिस्तारै। एकचोटि फेरि up down, left up down. यतिकै रेस्ट गर्नुहोस् एकैछिन, हात नखोल्नुहोस्। ज्येष्ठ नागरिक हुनुहुन्छ भने अरूको सहयोग लिएर गर्न सक्नुहुन्छ घरमा। मलाई ज्येष्ठ नागरिकहरूको पनि कल आइरहेको छ। हिजो नै एकजना हजुरआमाले फोन गर्नुभएको थियो, 63 वर्षको, 67 इयरको हो, 72 73 इयरकोले मेसेज गरिरहनु भएको छ, घुँडा दुख्छ, ब्याक दुख्छ, थेरापी गर्नु पर्यो भनेर होइन। भनेपछि हजुरहरूले घरमा अहिले गर्दै हुनुहुन्छ भने यहाँ सुरु नगर्नुन्जेलसम्म अरू कसैको सहयोग लिएर घरमा गर्न सक्नुहुन्छ। एकछिन ल, अब एकदमै केयरफुली गर्ने एउटा आसन पाद वृत्तासन। दाहिने खुट्टा बिस्तारै उचाल्नुहोस्, हल्का उचाल्नुहोस्, स्लोली घुमाउनुहोस् त, सानो गोलो बनाउनुहोस्, अहिले सानो गोलो बनाउनुहोस्, सानो गोलो जसले सक्नुहुन्छ ठुलो गोलो बनाउनुहोस् स्लोली। श्वास छोड्दै, श्वास छोड्दै रोटेट गर्ने। Good, slowly, nice. तल राखिदिनुहोस्, देब्रे खुट्टाले गर्नुहोस् क्लकवाइज। 1 2, स्लोली, धेरै माथि लगाएको छैन मैले अहिले। 3 4 5 6, डाउन। अब दाहिने खुट्टाले एन्टी क्लकवाइज गरिदिनुहोस्। अघि हामीले क्लकवाइज गरौँ, अब एन्टी क्लकवाइज। 1 2, स्लोली गर्नुहोस् एकदम बिस्तारै। 3 4 5 6। कन्फ्युज नहुनुहोस्, अघि अलिकति एक काउन्ट बढी भएकोले मैले यसलाई ब्यालेन्स गरेर मात्रै 6 दिए हो, नत्र भने 5 गरे पुग्छ। ल फेरि अर्कोतिरबाट देब्रे खुट्टाको हुने 1, उल्टोबाट है, 2, एन्टी क्लकवाइज 3 4 5, स्लोली। जति तपाईँले आफ्नो ब्याकलाई एक्टिभ राख्नुभयो, चलायमान राख्नुभयो, जति तातो बनाउनु भयो, त्यति चाहिँ, जति न्यानो बनाउनु भयो त्यति राहत हुन्छ। एकैछिन हामी बिस्तारै अब उठेर गर्ने व्यायाम गर्छौँ। अब खुट्टा जोड्नुहोस्, औँलालाई लक गर्नुहोस्, फेरि तन्क्याइदिनुहोस् त पछाडि, स्लोली माइल्ड तन्क्याउनुहोस् बिस्तारै, तल पाइतालाई पनि अलिकति तन्क्याउनुहोस् हल्का, रिलिज। फेरि श्वास भर्दै रिलिज, अन्तिम पटक रिलिज। अब बिस्तारै ढल्किनुहोस् त देब्रेतिरबाट ढल्केर पेटको बलमा आइदिनुहोस्, सिधै पेटको बलमा आइदिनुहोस्। एकछिन धेरै आसनहरू छन्, अब सबैलाई कभर गर्न गाह्रो हुन्छ भनेर चाहिँ मैले मिक्स गर्दैछु आज। जस्तै अघि हामीले एकछिन मकर आसन यसरी रेस्ट गर्दै मेरो कुरा सुन्नुहोस्, एल्बोलाई यसरी लक गर्नुहोस्, शिर राख्नुहोस् तल, अनि मेरो कुरा सुन्नुहोस् है त एकछिन, किनभने नलेज पाउनु पनि जरुरी छ। यसरी हातलाई मकर आसन भनेपछि यसरी है। ल, अघि हामीले केही केही आसनहरू छन्, अहिले मैले सुरुमै गराएको छैन। मर्कट आसन गर्न मिल्छ हजुरहरूले, तर मर्कट आसन गर्दा धेरैको सिभियर ब्याक पेन छ भने अलिकति गाह्रो हुन्छ, असिस्टेन्स लिएर मात्रै गरेको राम्रो। हामी अरू कुनै दिन गरौँला, तर मर्कट आसन पनि गर्न मिल्छ है। हामीले पवनमुक्त आसन गऱ्यौँ आज, पवनमुक्त आसनका विभिन्न भेरिएसनहरू गऱ्यौँ, त्यसपछि उत्तान पाद आसन गऱ्यौँ, खुट्टालाई तलमाथि गऱ्यौँ, अल्टरनेट गऱ्यौँ है। त्यसपछि हामीले सेतुबन्ध आसनमा हामीले पेल्भिक टिल्ट गऱ्यौँ, पेल्भिक मुभमेन्ट गऱ्यौँ। यी सबै आसनहरूको अभ्यासले ब्याक पेनलाई चाहिँ निर्मूल पार्न, कम गर्न, रिलिफ पाउन सकिन्छ ब्याक पेनबाट, र जसलाई ब्याक पेन छैन उहाँहरूले ब्याक पेन हुन दिनबाट बचाउन सकिन्छ।
ठिक छ। ल, अब हामी पेटको बलले गर्ने केही आसन गर्न जाँदैछौँ। अहिले हामी मकर आसनमा छौँ। मकर आसनमा छौँ। बिस्तारै दाहिने खुट्टालाई फोल्ड गर्नुहोस् त, तल राख्नुहोस्। देब्रे खुट्टालाई फोल्ड गर्नुहोस्, तल राख्नुहोस्। एकदम इजी, एकदम इजी, इजी। चिउडोलाई हामीले रिस्टमा राखेका छौँ। अब यसमा हामीले यसरी एल्बो टेकेर गालामा हात राखेर पनि गर्न मिल्छ, गालामा हात राखेर गर्न मिल्छ। गरिदिनुहोस् त, गालामा हात राखिदिनुहोस्, एल्बो टेकेर यसरी बिस्तारै श्वास फाल्दै हिपले हिलमा टच गर्ने, दाहिनेले दाहिनेमा, देब्रेले देब्रेमा, स्लोली गर्ने बिस्तारै। अब धेरै धेरै ब्याक पेन छ, हिपमा स्टिफनेस छ, थाइमा स्टिफनेस छ, जाँदैन, यतिमै अड्किन्छ, तर नअत्तालिने, बिस्तारै। ठिक छ, एकछिन अझै गर्नुहोस्। दाहिनेले दाहिने हिपमा, देब्रे खुट्टाले देब्रे हिपमा, लास्ट दाहिने, लास्ट देब्रे, तल राख्नुहोस्। अब एकपल्ट क्रस गर्ने ट्राई गर्नुहोस् त। दाहिने खुट्टाले देब्रे हिपमा छुन सक्छ अब हजुरहरूको। गुड। दाहिनेले देब्रेमा, देब्रेले दाहिनेमा, एकदम बिस्तारै गर्नुहोस्। हामीले इमेजिन गरिरहेछौँ अहिले हाम्रो ब्याकमा पेन छ। Good, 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 good. ल, अब सकिन्छ भने दुवै खुट्टा जोडेर राखेर दुवै खुट्टाले सँगसँगै गरौँ त। एक, बिस्तारै गरौँ। 2, 3, 4, धेरै झट्का नदिनुहोस्। 5। ल, अब यति भइसकेपछि तल आउनुहोस्। हत्केलादेखि एल्बोसम्म भुइँमा राख्नुहोस्। हत्केलादेखि एल्बोसम्म भुइँमा राखिदिनुहोस्। यसरी सबैले राख्नुभयो। चिउडो तल टेक्नु भएको छ। सलम्ब भुजङ्ग आसन। अब हामी भुजङ्ग आसनका केही भेरिएसन गर्न जाँदैछौँ। पाइताला जोडेर राखेका छौँ हामीले। तल गोलीगाँठो कुर्कुच्चा जोडिएको छ, पाइताला माथि फर्केको छ। श्वास भर्दै बिस्तारै माथि उठ्नुहोस्। एल्बो र हत्केला तलै हुनु पर्यो, अप्पर बडी मात्रै। बिस्तारै माथि उठ्नुहोस्। 1, 2, 3, 4, 5, स्लोली डाउन। फेरि श्वास भर्दै माथि उठ्नुहोस्। 1, 2, 3, 4, 5, स्लोली डाउन। श्वास फाल्दै तल आउने, फेरि भर्दै जाने अन्तिम पटक। 1, 2, 3, 4, 5, स्लोली डाउन। ल, अब हत्केलालाई अलिकति तल ल्याउनुहोस् त, अझै छातीको दायाँ बायाँ ल्याएर राख्नुहोस्। पाइताला पछाडि जोडिएकै छ। अघि हामीले सलम्ब भुजङ्गासन गऱ्यौँ एल्बोसम्म तल राखेर। अब हामी अलिकति यसको भेरिएसन गर्छौँ। स्लोली माथि आउनुहोस्, स्लोली एल्बो बेन्ड गरेर पुरै हात नतन्क्याउनुहोस्। पुरै माथि, पुरै धेरै माथि पनि नआउनुहोस्, हल्का ठिक्क यति मात्रै अहिले। स्लोली डाउन, बिस्तारै हामी बढाउँछौँ। फेरि माथि आउनुहोस्, नेक पनि तन्क्याउनुहोस्, स्लोली डाउन। अब होल्ड गरौँ है त। माथि आउनुहोस्। 1, 2, 3, 4, 5, slowly down. Severe back pain छ भने भुजङ्गासन नगरेको राम्रो है, दुख्न सक्छ। ल, फेरि एकचोटि जानुहोस् त। अब अलिकति अझै माथि, हातलाई एल्बो अलिकति मात्रै बेन्ड गरेर जाने प्रयास गर्नुहोस्। Slowly up, nice, hold. 1, 2, 3, 4, 5, slowly down. मकरासनमा एकछिन रेस्ट गरिदिनुहोस्। गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। एकैछिन रेस्ट गर्नुहोस्। अब हामी शलभासन गर्छौँ। हत्केलालाई हिप मुनि राखिदिनुहोस् त, यसरी हत्केलालाई हिप मुनि राखिदिनुहोस्। राख्नुहोस् सबैले। चिउडोले भुइँमा छुनुहोस् त, चिउडोले भुइँमा छुनुहोस्, शिर नउचाल्ने, चिउडो भुइँमा हल्का कोमल छोइरहेछ। श्वास भर्दै दाहिने खुट्टा उचाल्नुहोस्, हल्का दाहिने खुट्टा, एकछिन होल्ड गर्नुहोस्। 1, 2, 3, 4, 5, स्लोली डाउन। श्वास भर्दै देब्रे खुट्टा उचाल्नुहोस्। 1, 2, 3, 4, 5, स्लोली डाउन। फेरि श्वास भर्दै दाहिने शलभासन। 1, 2, 3, 4, 5, स्लोली डाउन। अर्कोतिरबाट फेरि श्वास भर्दै 1, 2, 3, 4, 5। एकैछिन अन्तिम पटक गर्छौँ हामी, तर अब बिस्तारै यो आसन गर्दा घुँडा तनक्क तन्केको हुनुपर्छ, खुट्टा फोल्ड नगर्ने। अब आफ्नो शारीरिक अवस्थाले स्वास्थ्यले भ्याएसम्म अलिकति माथि लाने प्रयास गर्नुहोस्। चिउडो भुइँमै छ। स्लोली इनहेल अप, अलिकति होल्ड गर्नुहोस्, तन्क तन्काइदिनुहोस्। 1, 2, 3, 4, 5। Slowly down, left side up. श्वास भर्दै 1, 2, 3, 4, 5। Well done. अब हामी दुवै खुट्टालाई सँगसँगै उचाल्छौँ। पाइलालाई जोडेर राख्नुहोस्, घुँडा पनि जोडेर राख्नुहोस्, खुट्टा बेन्ड नगर्ने है। अब बिस्तारै उचाल्नुहोस्, हल्का जति माथि जान्छ हल्का मात्रै होल्ड गर्नुहोस्। 1, 2, 3, 4, 5। Slowly down. Single लेगको तुलनामा डबल लेग गर्दा अलिकति पेन महसुस हुन सक्छ, धेरै माथि नउचाल्नुहोस्। फेरि जाउँ त, श्वास भर्दै होल्ड गर्नुहोस्। 1, 2, 3, 4, 5। Very nice. गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्। अन्तिम पटक गर्छौँ हामी। फेरि जाउँ, श्वास भर्दै 1, 2, 3, 4, 5। Well done. एकैछिन मकरासन रेस्ट गर्नुहोस्। फेरि रेस्ट गरिदिनुहोस्। मकरासनमा रेस्ट गरी गरी गर्नुपर्छ। हेर्नुहोस् त, ब्याकले कति राहत पाइरहेछ। ब्याक पेन हुनेले पनि गर्न मिल्ने, ब्याक पेन नहुनेले पनि गर्न मिल्ने। तर जसलाई ब्याक पेन छ, L1 देखि L5 सम्मको समस्या छ, डिस्क बल्ज भएको छ, चाहे पोस्टेरियर होस् कि एक्सटेरियर, जुन समस्या भए पनि यदि दुख्यो भने, अहिले हामीले जुनसुकै व्यायाम गर्दा, जुनसुकै आसनको अभ्यास गर्दा दुख्यो भने तुरुन्तै छोडेर रेस्ट गर्नुहोस् है, जबरजस्ती नगर्नु होला। एकैछिन, एकछिन। ल, अब हामी मर्कट यो हाम्रो यो शलभ आसनमै हामी अर्को एउटा अभ्यास गर्छौँ। हात खोल्नुहोस् त, हात खोलेर पछाडि राखिदिनुहोस्, देब्रे हातलाई पछाडि राख्नुहोस्, कम्मरमाथि मुठी बनाएर राख्नुहोस्। अगाडि हात, दाहिने हातलाई अगाडि ल्याउनुहोस् भुइँमा, दाहिने हातलाई अगाडि एक्सटेन्ड गरिदिनुहोस् त, भुइँमा राख्नुहोस् अगाडि। अब बिस्तारै हामी चिउँडो पनि उचाल्ने, दाहिने हात र देब्रे खुट्टालाई उचाल्नु, स्लोली माथि आउनुहोस्, दाहिने हात देब्रे खुट्टा। एकछिन होल्ड गर्नुहोस्। 1, 2, 3, 4, 5। Slowly down. हात चेन्ज गरिदिनुहोस्। अब देब्रे हात दाहिने खुट्टा, 1, 2, 3, 4, 5। स्लोली चेन्ज गर्नुहोस्। फेरि अगाडि हात तन्क तन्क्याउनुहोस्, मुठी नबनाउनुहोस्, पछाडिको हातलाई मुठी बनाए हुन्छ, नबनाए पनि फरक पर्दैन। 1, 2, 3, 4, 5। स्लोली, धेरै माथि जानु भनेको छैन मैले अहिले, आफ्नो स्वास्थ्य अवस्थाले दिन्छ भने जानुभयो हुन्छ। अर्कोतिर फेरि 1, 2, 3, 4, 5। अर्को अन्तिम राउन्ड, श्वास भर्दै माथि 1, 2, 3, 4, 5। डाउन। अर्को side, left hand right leg, 1, 2, 3, 4, 5। एकैछिन फेरि रेस्ट गरिदिनुहोस् मकरासन। गहिरो श्वास भर्नुहोस्। रेस्ट गर्दा गहिरो श्वास दिने आफूलाई। भर्खरै गरेको आसनबाट भएको जुन स्ट्रेस छ हाम्रो ब्याकमा, हाम्रो शरीरमा त्यो कम्पन छ, त्यसलाई हामीले रिल्याक्स गर्ने, अफसेट गर्ने र आगामी आसनको लागि आफूलाई तयारी गर्ने, शारीरिक रूपमा र मानसिक रूपमा दुवै। गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास भर्नुहोस्। Inhale deeply, exhale deeply, slowly, आरामले आरामले। ठिक छ। अब यहाँबाट हामी अर्को एउटा आसनको अभ्यास गर्छौँ। अलिकति गाह्रो हुन सक्छ यो, तर कोसिस चाहिँ गरौँ। हातलाई अगाडि ल्याउनुहोस् त, पुरै हातलाई अगाडि ल्याएर तन्क तन्काइदिनुहोस्, भुइँमै छ हात, चिउँडोले टेक्नुहोस्, पाइतला जोडिएको छ, पाइतला जोडिएको छ। बिस्तारै अब हत्केला भुइँमै होस्, हात भुइँमै होस्, हाम्रो चिउँडो उचाल्ने, पछाडि खुट्टा उचाल्ने प्रयास गर्नुहोस्। स्लोली, हल्का हल्का मात्रै उचाल्नुहोस्, स्लोली डाउन। हाम्रो घुँडा तल होस् केही फरक पर्दैन, घुँडा माथि हावामा उठ्यो भने झन् राम्रो, नत्र बिस्तारै उठ्नुहोस्, स्लोली, गुड, होल्ड डाउन। अब म काउन्ट दिन्छु, श्वास भर्दै उठ्नुहोस्। 1, 2, 3, 4, 5। Slowly down. अब हामीले थाहा पाइसक्यो के गर्ने, खुट्टा पनि तन्क्याउने, पछाडि उचाल्ने, हात त्यसलाई पनि उचाल्ने, बिस्तारै स्लोली जाउँ त, पेटको बलमा आउने गरी स्लोली अप। 1, 2, 3, 4, 5। Slowly down. फेरि जाउँ, श्वास भर्दै 1, 2, 3 4 5, slowly down. ल, अब हामी धेरै पेन हुँदैन भने, धेरै पेन छैन, सहन सक्नुहुन्छ भने हामी धनुरासन कोसिस गरौँ। दाहिने खुट्टालाई फोल्ड गरेर यसरी समात्नुहोस् त एङ्कलमा, देब्रे खुट्टालाई पनि समातेर एङ्कलमा फोल्ड गर्नुहोस्। धेरै स्ट्रेच नगर्नुहोस्, ब्याक पेन हुनेहरूले हल्का मात्रै माथि तल। अहिले थाइलाई पुरै माथि नतान्नुहोस्, बिस्तारै थाई तलै होस्, यसको भेरिएसन स्लोली डाउन। श्वास भर्दै छाती उचाल्नुहोस्, चिउँडो उचाल्नुहोस्, नेक तन्क्याउनुहोस्। अहिले हाम्रो थाई भुइँमै छ। स्लोली डाउन, फेरि गरौँ एकछिन श्वास भर्दै। अहिले थाईलाई हामीले तन्काएको छैनौँ। स्लोली डाउन, अन्तिम पटक स्लोली डाउन। अब यहाँबाट सकिन्छ भने थाईलाई पनि हल्का बिस्तारै, अलिकति धेरै नगर्नुहोस्, हल्का मात्रै गर्नुहोस्, हल्का मात्रै, पुरा नगर्नुहोस्। अहिले मैले फुल स्ट्रेच गरिरहेको छैन, हल्का मात्रै ब्याकमा अलिकति परिरहेछ हामीलाई असर। एकछिन होल्ड गर्नुहोस्, स्लोली डाउन। फेरि श्वास भर्दै एकदम बिस्तारै गर्नुहोस्, बिस्तारै गर्नुहोस्। अनलाइन कक्षामा मजाले तन्किनु भयो हुन्छ, लाइभमा आउनेहरूले बिस्तारै गर्नुहोस्, स्लोली डाउन। अन्तिम पटक श्वास भर्दै, यदि हात तल जान्छ भने तल लानुहोस् है, बिस्तारै एकदमै श्वास भर्दै होल्ड गर्नुहोस्। 5 4 3 2 1, स्लोली डाउन। अब सिधै रेस्ट गर्नुहोस्। दाहिने हात दाहिने खुट्टालाई फोल्ड गरिदिनुहोस्। स्लिपिङ बेबी पोस्चर, बालकहरू कसरी सुत्छन् सजिलो गरेर। देब्रे खुट्टा र देब्रे हात हाम्रो तन्केको छ तल, दाहिने खुट्टा र दाहिने हात खुम्चेको छ। कति आनन्दको अनुभूति हुन्छ। सुतिदिनुहोस् एकैछिन, श्वास प्रश्वासमा ध्यान दिनुहोस्, बिस्तारै श्वास भर्नुहोस्, श्वास छोड्नुहोस्। We wish we are long time यो आसना बस्नको लागि टाइम धेरै छैन। 5 4 3 2 1। अर्कोतिरबाट अब म यताबाट देखाउँछु। यो पोस्चर एकदमै इम्पोर्टेन्ट छ। दाहिने खुट्टा दाहिने हात तल, देब्रे खुट्टा र देब्रे हातलाई यसरी फोल्ड गरिदिने, रेस्ट गरिदिने। सिधा हाम्रो जुन साइडको हात र खुट्टा फोल्डमा आउँछ सिधै त्यतिर फर्काउने, आराम गरिदिने, श्वास प्रश्वास सामान्य राख्ने। 5 4 3 2 1। स्लोली अब यहाँबाट बिस्तारै हत्केला टेक्नुहोस्, तर टो टेक्नुहोस्, घुँडा पनि टेक्नुहोस्, बिस्तारै माथि आइदिनुहोस् त, बिस्तारै माथि आइदिनुहोस्। अब टेबल टप पोजिसनमा आइदिनुहोस् त। टेबल टप पोजिसनमा हामीले घुँडा पनि टेकेका छौँ, हत्केला टेकेका छौँ। तर हत्केला टेक्दाखेरि धेरै पर नराख्नुहोस्, ठ्याक्कै आफ्नो यो सोल्डरको मुनि पर्ने गरी राख्नुहोस् है। घुँडा पनि धेरै वाइड पनि होइन, ठिक हो, ग्याप पनि त्यति धेरै होइन, हिप विड्थ अपार्ट राख्नुहोस्। गुड। यहाँबाट हामी टेबल टप पोस्चरमा केही आसनहरूको अभ्यास गर्छौँ जसले हाम्रो ब्याक पेनलाई रिलिफ प्रदान गर्छ। सबैभन्दा पहिले हामीले क्याट काउ गर्छौँ। धेरै माथि नखुम्च्याउनुहोस्, स्लोली। पहिले हामी क्याट, श्वास नाकले फाल्दै पेटभित्र खिच्नुहोस्, टाउको भित्र राख्नुहोस्, स्लोली रिलिज गरिदिनुहोस्। ब्याकमा हल्का आर्च बनाउनुहोस्, नाइस। फेरि बिस्तारै
बितिलासन, वज्रासन, स्लोली
श्वास भर्दै, गुड। कन्टिन्यू गर्नु। पछाडि खुट्टा फ्ल्याट राख्नुहोस्। धेरैको बानी हुन्छ यसरी राख्नुहुन्छ, होइन, पुरै फ्ल्याट राखिदिनुहोस् पछाडि खुट्टा। फेरि जाउँ,
नाकले श्वास फाल्दै पेटभित्र तान्ने, एकछिन होल्ड गर्ने, कन्ट्र्याक्ट भइरहेछ हाम्रो, स्लोली स्ट्रेच।
फेरि
नेक पनि भित्र लानुहोस्, एकछिन होल्ड गर्नुहोस्, एब्स पुरै स्क्विज भएको छ, स्लोली रिलिज।
अन्तिम पटक।
पछाडिको बुढी औँला जोडिदिनुहोस् त, खुट्टाको बुढी औँला मात्रै जोडिदिनुहोस् अनि बिस्तारै पछाडि तन्किनुहोस्, स्लोली जानुहोस्, श्वास छोड्दै एकदम आरामले। प्रसारित बालासन, कन्फ्युज नहुनुहोस्, यो शशाङ्कासन होइन, प्रसारित बालासन। हात अगाडि हामीले गरेका छौँ, राखेका छौँ। एल्बोलाई हल्का बेन्ड गरिदिनु भए पनि हुन्छ। श्वास प्रश्वास सामान्य राखेर रिल्याक्स गर्नुहोस्। ल बिस्तारै माथि आउनुहोस् फेरि टेबल टप पोस्चरमै। अब हामी यो टेबल टप पोस्चरमा केही व्यायामहरू गर्छौँ ब्याकको लागि है त। अब हातलाई अलिकति अगाडि ल्याउन सक्नुहुन्छ हजुरहरूले, हातलाई थोरै अगाडि ल्याइदिनुहोस्। अब गुड, दाहिने खुट्टालाई बिस्तारै उचाल्नुहोस्, तल राख्नुहोस्, फेरि उचाल्नुहोस्, वान डाउन, स्लोली श्वास भर्दै उचाल्ने, छोड तल, गुड, इन्हेल एक्सहेल, स्लोली अगाडि हेर्ने, गुड। जहिले पनि आफूले व्यायाम गर्दा अगाडि क्यामेरातिर हेरेर गर्ने, I hope tilt नगर्ने शिरलाई, गुड, स्लोली डाउन। अब लेफ्टलाई गरौँ, श्वास भर्दै एकदम बिस्तारै माइल्डली, 1 2 3 4, सकेसम्म घुँडालाई स्ट्रेट राख्नुहोस्, 5, बिस्तारै पछाडि तन्किदिनुहोस्, फेरि बालासनमा, प्रसारित बालासनमा बिस्तारै रिल्याक्स गरिदिनुहोस्, स्पाइनलाई तन्किन दिनुहोस्, हल्का हिपलाई लगेर हिलमा राख्नुहोस्, सकिन्छ भने शिरलाई भुइँमा राख्ने, हातलाई बेन्ड गरिदिनु, सकिँदैन भने यत्तिकै। जसलाई धेरै पछाडि जान समस्या छ भने यहाँ चकटीहरू राख्न सक्नुहुन्छ, बोल्स्टर राख्न सक्नुहुन्छ, ब्ल्याङ्केटलाई फोल्ड गरेर राख्न सक्नुहुन्छ, सपोर्टेड बालासन गर्न सक्नुहुन्छ है। बिस्तारै माथि आइदिनुहोस्, बिस्तारै माथि आइदिनुहोस्। अब बिस्तारै यहाँबाट केयरफुली गर्नुहोस्, यो चाहिँ अलिकति गाह्रो छ, गाह्रो हुनसक्छ। दाहिने खुट्टा र देब्रे हातलाई सँगसँगै लाने, उचाल्ने है, स्लोली, गुड, होल्ड गर्नुहोस् एकैछिन, स्लोली डाउन। अर्कोतिर right hand left leg hold गर्नुहोस्, स्लोली डाउन। अब म काउन्ट दिन्छु, अब म let's go, hold, 1 2 3 4 and 5, slowly down. Another side, come on, 5 4 3 2 1. Well done, you all are doing great. फेरि गरौँ, श्वास भर्दै 1 2 3 4 5, स्लोली डाउन। अर्कोतिरबाट एकदम माइल्ड तरिकाले श्वास बिस्तारै भर्दै 1 2 3 4 5। ल पछाडि तन्किदिनुहोस् फेरि। अब घुँडालाई वाइड राख्नुहोस्, घुँडालाई अलिकति वाइड राख्नुहोस् अनि जानुहोस् पछाडि बिस्तारै। जसलाई घुँडा नजिक राखेर गर्न गाह्रो हुन्छ यस्तो भेरिएसन गर्न सक्नुहुन्छ तपाईँहरूले वीरासनमा पनि है। एकैछिन रिल्याक्स गर्नुहोस्, स्लोली माथि आउनुहोस्, फेरि माथि आउनुहोस् एकैछिन। अब अर्को एउटा भेरिएसन हामी गर्छौँ, अलिकति च्यालेन्जिङ हुनसक्छ तर सकेसम्म प्रयास गर्नुहोस् है त। यहाँ हेर्नुहोस्, श्वास भर्दै हामी घुँडा उचाल्दैनौँ, एउटा एउटा हात मात्रै उचाल्ने, स्लोली 1। अब यसमा अलिकति यसो गर्नुहोस् त, घुँडा अलिकति पछाडि ल्याउनुहोस्, अलिक वाइड जानुहोस्, अलिक वाइड जानुहोस् है। ल हात चाहिँ अलिकति नजिक ल्याउनुहोस्, हात धेरै वाइड होइन, घुँडा चाहिँ वाइड, हात अलिक नजिक ल्याउनुहोस्। अब यहाँबाट स्लोली माथि उचाल्नुहोस्, डाउन, अर्कोतिर स्लोली डाउन। श्वास भर्दै उचाल्नु पर्यो अफकोर्स, श्वास भर्दै डाउन, अझै घुँडालाई पछाडि लान सक्नुहुन्छ। ल अनि सजिलो हुन्छ। फेरि डाउन। अब म काउन्ट दिन्छु, स्लोली माथि जानुहोस्, 1 2 3 4 5, बिस्तारै अर्कोतिर 1 2 3 4 5। म अगाडिबाट देखाउँछु, अझै बुझ्न सजिलो हुन्छ। अनि I can also see you simultaneously. ल दाहिनेतिर 1 2 3 4 5, अर्कोतिर 1 2 3 4 5। अनि 3 पटक गरिदिनुहोस्।
स्लोली 1 2 3 4 5, स्लोली अर्कोतिर श्वास भर्दै 1 2 3 4 5। फेरि खुट्टालाई वाइड राखिदिनुहोस् पुरै, अनि तन्किदिनुहोस्, ब्याकलाई रिल्याक्स गरिदिनुहोस्। अब सम्भवतः हाम्रो हिपलाई हिलमा लगेर राख्ने प्रयास गर्नुहोस्, सकिन्छ भने पछाडि एकदमै रिल्याक्स गर्नुहोस्, श्वास प्रश्वास सामान्य राख्नुहोस्। एकैछिन रेस्ट।
बिस्तारै माथि आउनुहोस्, बिस्तारै माथि आउनुहोस्। यतिकै बस्ने प्रयास गर्नुहोस् त, वीरासनमा बस्ने प्रयास गर्नुहोस्। एकैछिन हातलाई घुँडामा राख्नुहोस्। एकछिन। I hope कसैलाई केही गाह्रो भएको छैन। हाम्रो 6:27 भयो। आज अलिकति हामीले यसमै ध्यान दिइरहेछौँ। युजली हाम्रो अनलाइन क्लास 6:30मा सकिन्छ। हजुरहरूसँग समय छ भने एकछिन कन्टिन्यू गर्नुहोस्, छैन भने बिस्तारै क्लास डिस्टर्ब नहुने गरी बाहिर जानुहुन्छ। आज हामी अलिकति यसलाई म कन्टिन्यू गर्ने प्लानमा छु, त्यसले गर्दा सकेसम्म एकछिन समय दिनुहोस्। ल फेरि आउनुहोस्,
टेबल टप पोस्चरमै आउनुहोस्, टेबल टप पोस्चरमै आउनुहोस्। फेरि ब्याकलाई हल्का आर्च बनाउनुहोस्, क्याट पोस्चरमा आएको जस्तो ब्याकलाई हल्का आर्च बनाउनुहोस्, हल्का आर्च बनाउनुहोस्। हेर्नुहोस् त, शरीरलाई धेरै यसरी ढल्काउने होइन, 90 डिग्रीमा राख्ने प्रयास गर्नुहोस्, आफ्नो थाइलाई 90 डिग्रीमा राख्ने प्रयास गर्नुहोस्। एकछिन रेस्ट गर्नुहोस्, यतिकै अगाडि अगाडि हेरिदिनुहोस्, नेक हल्का तन्किएको छ। एकछिन एकैछिन। यसपछि हामी उष्ट्रासनको एकदमै माइल्ड भेरिएसन गर्छौँ है। त्यसपछि बेन्ट नीमा चाहिँ हामी यो ब्याक बेन्ड गर्ने प्रयास गर्छौँ हल्का। ल माथि आइदिनुहोस् त। अब सबैजनाले यसरी घुँडा टेकिदिनुहोस्, घुँडा टेकिदिनुहोस्, कम्मरमा हात हाल्नुहोस्, घुँडा टेकेर कम्मरमा हात हाल्नुहोस्। एकदमै केयरफुली गर्नुहोस्, धेरै पछाडि नजाने, हल्का। 1 अगाडि, फेरि श्वास भर्दै अलिकति तन्किनुहोस्, 2 खिचाव यहाँ महसुस गर्ने, फेरि 3, म पछाडिबाट देखाउँछु, 4 5। अब यहाँ केयरफुल हुने कुरा के हो भन्दाखेरि हाम्रो खुट्टा यसरी नजाओस् पुरै, यसलाई चाहिँ अगाडि लक गर्ने, थाइलाई अगाडि लक गरिदिनुहोस् है। बडी अप्पर बडीले मात्रै पछाडि लाने, लजाउँ एकछिन, गुड, स्लोली, भेरी नाइस। सकिन्छ भने अलिकति पछाडि जाने प्रयास गर्ने, नाइस। हामीले हात वेस्टमा राखेका छौँ, हाम्रो यो थम्बले मजाले प्रेस गर्न सक्छौँ बिचमा स्पाइनतिर है, त्यसले हामीलाई सपोर्ट दिन्छ। जाउँ फेरि बिस्तारै बिचमा आउनुहोस्, एकचोटि फेरि गरौँ, श्वास भर्दै छोड्दै। ल एकैछिन तल आएर बसिदिनुहोस्, एकैछिन वीरासनमा बसिदिनुहोस्, एकैछिन रेस्ट गर्नुहोस्। हातलाई यहाँ थाइमा राख्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्, आँखा कोमल बन्द गर्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। अब हामी अर्ध उष्ट्रासन गर्छौँ with hands folded on our chest है। बिस्तारै माथि आउनुहोस् त, फेरि घुँडा टेकिदिनुहोस्, हातलाई यसरी फोल्ड गर्नुहोस्, यसरी समात्नुहोस्, एल्बोमा होल्ड गर्नुहोस् यसरी है। अब श्वास भर्दै हातलाई यतिकै राख्नुहोस्, स्लोली अगाडि, गुड। हाम्रो थाइलाई लक गर्नुहोस्, थाइलाई लक गरिदिनुहोस्, फेरि थाइलाई अगाडितिर प्रेस गर्ने, हल्का जति सकिन्छ, धेरै पछाडि नजानुहोस्, फेरि अगाडि, वान्स अगेन रिलिज, फेरि रिलिज, फेरि रिलिज। अन्तिम पटक दबाब कहाँ कहाँ परिरहेछ, कहाँ कहाँ तनाव भइरहेछ महसुस गर्नुहोस्। ब्याक एरियामा हाम्रो नेक पनि तन्किरहेछ। अन्तिम पटक रिल्याक्स, फेरि आएर बसिदिनुहोस्, एकछिन बसिदिनुहोस्, बिस्तारै हातलाई तन्काइदिनुहोस्, खुट्टा पछाडि लानुहोस्,
शिर तल राखिदिनुहोस्, प्रसारित बालासन हामीले गर्दैछौँ। खुट्टा अलिक फट्याएका छौँ, हातलाई पछाडि लगेर राख्न सक्नुहुन्छ। यसरी हातलाई पछाडि लगेर राखिदिनुहोस्। शिरले टेकेका छौँ हामीले। एकछिन श्वास प्रश्वास सामान्य राख्नुहोस्, रिल्याक्स फिल गर्नुहोस्।
बिस्तारै माथि आउँ, बिस्तारै माथि आउँ। आजलाई यति नै गरौँ आसनहरूको अभ्यास। आज हामीले गरेका आसनहरूको अभ्यास गरेर तपाईँले आफ्नो ब्याक पेनलाई एकदमै रिलिभ गर्न सक्नुहुन्छ ब्याक पेनबाट आफूलाई। र जसलाई ब्याक पेनको समस्या छ उहाँले गर्न मिल्छ, जसलाई छैन ब्याकलाई राम्रोसँग मेन्टेन गर्नको लागि गरिने आसन। तपाईँहरू फिजियोथेरापिस्टको जानु, सिकाउने एक्सर्साइजहरू यिनीहरू नै हुन्। यसभन्दा अति धेरै कति धेरै छ, कति धेरै छ व्यायामहरू होइन। अब तपाईँलाई धेरै क्रोनिक खालको ब्याक पेन छ, धेरै वर्षदेखि निको भइरहेको छैन, तर योगा मार्फत निको गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो एक महिनाको थेरापी युजली कोर्स एक महिनाको हुन्छ। यदि तपाईँलाई इच्छा छ भने सम्पर्क गर्नुहोला। ल, आफूलाई अब सजिलो आसनमा व्यवस्थित गर्नुहोस्। सजिलो आसनमा सकिन्छ भने पद्मासन, सुखासन, जेमा सजिलो हुन्छ। ढाड गर्दन सिधा बनाएर राखौँ। सिधा बनाएर स्पाइनलाई सिधा बनाउनुहोस्। मुहारमा मुस्कान ल्याउँदै गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। बिस्तारै भर्नुहोस्, बिस्तारै छोड्नुहोस्। हाम्रो बडी पुरै स्ट्रेट छ अहिले। शिर हामीले अगाडितिर राखेका छौँ। टाउको धेरै माथि पनि नगर्ने, तल पनि नगर्ने, एकदम स्ट्रेट है, हेड स्ट्रेट पुरै। अनि हामीले श्वास भर्दाखेरि इमेजिन गर्नुहोस्, हाम्रो तल पुच्छ्रे हाडदेखि माथिसम्म आओस् श्वास, छोड्दाखेरि नाकदेखि तल तल्लो पेटसम्म पनि छोडौँ हामी। आरामले गर्नुहोस् त एकछिन। बिस्तारै भर्नुहोस्, बिस्तारै छोड्नुहोस्। अब म काउन्ट दिन्छु, अलिकति एक्सपेरिमेन्ट पनि हुन्छ। You have to hold your breath. ल, inhale slowly, hold your breath. 5, 4, 3, 2, 1. Exhale slowly, बिस्तारै। Inhale again. Hold. 5, 4, 3, 2, 1. Slowly exhale, बिस्तारै आरामले। बिस्तारै म होल्डिङ टाइम बढाउँछु है त, केयरफुली गर्नुहोस्। श्वास भर्नुहोस्। Hold. 6, 5, 4, 3, 2, 1. Exhale gently, slowly. Nice. Inhale again, slowly. Hold your breath. 7, 6, 5, 4, 3, 2, 1. Exhale slowly and gently. Slowly, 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 slowly. Very nice. We continue. Inhale again. Hold your breath. 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale slowly. Very nice. We continue. Inhale, एकदमै mildly बिस्तारै। Hold your breath. 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Slowly exhale. बिस्तारै आरामले। We continue. 15 सम्म जान्छौँ हामी। प्रयास गर्नुहोस्। Inhale again. Hold. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale slowly, आरामले पुरै छोड्नुहोस्, पुरै छोड्नुहोस् आरामले। जति बिस्तारै इनहेल गर्नु त्यति लामो समय होल्ड गर्न सक्नुहुन्छ। फेरि इनहेल गर्नुहोस् बिस्तारै मजाले। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. बिस्तारै छोड्नुहोस् एकदम आरामले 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 आरामले। पुरै श्वास निस्कोस्, पुरै बलुनबाट हावा निस्किएको छ।
अब अझै 5 चोटि बाँकी छ। Let's continue. Inhale slowly, hold it. 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale बिस्तारै, एकदम आरामले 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 आरामले। Very nice. चारवटा बाँकी छ अझै। Inhale deeply, hold. 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। फाल्नुहोस् बिस्तारै, नाकले मात्रै फाल्ने हो, बिस्तारै, आरामले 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 आरामले, स्लो। Well done. अब अलिकति मात्रै बाँकी छ, थोरै। अब 13 काउन्टमा गर्छौँ। मजाले भर्नुहोस् बिस्तारै। Go up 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 up. Inhale, hold. 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Slowly. Fantastic. You all are doing excellent. 2 more times. Come on, guys. Inhale slowly. Hold it. 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale. बिस्तारै आरामले। अन्तिम पटक गहिरो श्वास भरौँ एकदम बिस्तारै। होल्ड गरौँ। 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै छोड्नुहोस् एकदम आरामले, जिउ पुरै कुम्चिने गरी। Very nice. अब एकैछिन नाकले श्वास भरौँ, मुखले छोडौँ। Well done, well done, well done. So proud of you all. हेर्नुहोस्, यसरी हामीले आफूलाई पुस पनि गर्नुपर्छ। स्पाइनलाई पुरै स्ट्रेट राखेर लामो श्वास लिएर लामो श्वास छोड्नुभयो भने पनि तपाईँको ब्याक पेन निदान गर्न त्यसले एकदम सपोर्ट गर्छ है त। ल, हामी लास्ट 3 पटक उद्रित प्राणायाम गरौँ, ओमको ध्वनि लगाएर we end today's class है त। अ उ म 3 पटक श्वास भरौँ। बिस्तारै आफ्नो हत्केलालाई रब गरिदिनुहोस्, तातो बनाइदिनुहोस्। तातो हत्केलाले आँखा सेक्नुहोस्। यो तातो एनर्जी, हिलिङ एनर्जीलाई पुरै शरीरभरि पठाइदिनु। आँखा हुँदै मुहार सुमसुमाइदिनुहोस्, शिर सुमसुमाइदिनुहोस्। बिस्तारै हातलाई तल ल्याएर फेरि ध्यान निद्रामा राख्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस्। सबैलाई thank you very much. You all have a very good day ahead. तपाईँहरूको ब्याक पेन चाँडै निको होस् भन्ने तपाईँलाई शुभकामना छ। You have a good day. Bye bye everyone.